शिक्षक तालिमबाट छुटेको एक घण्टामै पूर्णबहादुरले गुमाउनु पर्यो श्रीमती। दुई बालक छोराहरूको गम्भीर अवस्था, अधुरै रह्यो सीताको सपनाहरू। रोल्पाको गङ्गादेव गाउँपालिकाका पूर्णबहादुर ओलीले श्रीमती र दुई छोराहरूलाई हात हल्लाएर विदाई गरेको एक घण्टामै श्रीमती गुमाएको दर्दनाक खबर सुन्नु परेको छ। दुवैजना शिक्षक रहेका पूर्णबहादुर र उनकी श्रीमती सीता खड्का जिल्लाको सदरमुकाम लिबाङमा रहेको तालिममा सँगै गएका थिए। उनले श्रीमती र दुई छोराहरूलाई गाउँ फर्कनका लागि जीप चढाएर विदाई गरेका थिए। तर उनी चढेको जीप त्रिवेणी गाउँपालिका वडा नम्बर 7 गाङमा दुर्घटना हुन पुग्यो र श्रीमतीलाई हात हल्लाएको एक घण्टामै गुमाउन पुगेका छन्। दुवैजना शिक्षक रहे पनि दुवै बच्चा साना भएकाले श्रीमती सीताले नै लगेर गएकी थिइन्। उनी गत वर्षमा मात्रै स्थायी शिक्षिका बनेकी थिइन्। विद्यालयको परीक्षाका लागि विज्ञापन विषयको प्रश्नपत्र तयार पार्नका लागि उनी आफ्ना छोराहरूसहित लिबाङ गएकी थिइन्। सीताका श्रीमान पूर्णबहादुर ओली हालै सरुवा भएर गङ्गादेव गाउँपालिकाको विद्यालयमा आएका थिए। दुवै नाबालक बोकेकी शिक्षिका श्रीमतीको दुर्घटनाको मृत्यु भएपछि अहिले पूर्णबहादुर विक्षिप्त अवस्थामा छन्। गङ्गादेव गाउँपालिका घोर्नेता निवासी 29 वर्षीय सीता खड्का जनकल्याण मावि सरपाल रुन्टीकरीमा अध्यापन गराउँथिन् भने उनका श्रीमान पूर्णबहादुरले अर्को विद्यालयमा अध्यापन गराउँथे। जिल्ला प्रहरी कार्यालय रोल्पाले दुर्घटनामा परी सीताको मृत्यु भएको र 3 वर्षीय छोरा सौरभ ओली र 18 महिनाका सुब्रम ओली गम्भीर घाइते भएको जनाएका छन्। उनीहरू स्थानीय गैरीगाउँ स्वास्थ्य चौकी तिला प्राथमिक उपचारपछि रोल्पा जिल्ला अस्पताल रेउगा हुँदै दाङको घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रिफर गरिएको छ। अस्ति बेलुका माडी गाउँपालिकाको घरती गाउँदेखि दाङको घोराईतर्फ लु 1 प 9406 नम्बरको जीप दुर्घटनामा परेको हो। जीप चालक सहचालक मृतक सीता र उनका दुई छोरा गरी 5 जना सवारमा थिए। दुर्घटनापछि चालक र सहचालक भने फरार रहेको र उनीहरूको खोजी कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ। सीता खड्काको घटनास्थलमै मृत्यु भएको हो। जीप सडकदेखि झन्डै 50 मिटर तल खसेको डीएसपी लामाले बताएका छन्। त्रिवेणी गाउँपालिकाका उपाध्यक्ष लेखमणि दागीले यो घटनाले सबैलाई स्तब्ध बनाएको जनाएका छन्। स्थानीय पत्रकार अमृत ओलीका अनुसार श्रीमान श्रीमती नै शिक्षक तालिममा सँगै सहभागी भएको र श्रीमान पूर्णबहादुर ओली गङ्गादेवतर्फ जानुपर्ने भएपछि उनीहरूले सामान बेच्न आएको गाडीमा श्रीमती र दुई छोरालाई चढाएर आफू त्यहाँ लागेका थिए। तर सीता र उनका दुई छोराहरू सवार उक्त गाडी 2 किलोमिटर पार नगर्दै दुर्घटनामा परेको उनले जानकारी दिएका छन्। यति बेला भने सीता खड्काका श्रीमान पूर्णबहादुर भने विक्षिप्त भएका छन्। श्रीमान श्रीमती छुटिएको एक घण्टा नबित्दै श्रीमती गुमाउनु पर्दा यति बेला भने पूर्णबहादुर ओली भने विक्षिप्त भएका छन्। उनका दुई छोराहरू भने राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ।